नमस्कार, म श्रीकृष्ण सुवेदी। मङ्सिर 21 गते हुने प्रतिनिधि सभा र प्रदेश सभाको दोस्रो चरणको चुनावको क्रममा उम्मेद्वारहरू प्रचार प्रसारमा व्यस्त हुनुहुन्छ। दोस्रो चरणको चुनाव आउन केही दिन मात्र बाँकी रहेकाले पनि उम्मेद्वारहरूको व्यस्तता निकै बढेको हो। यसै क्रममा हामी काठमाडौँको क्षेत्र नम्बर 2 मा आइपुगेका छौँ। क्षेत्र नम्बर 2 मा लोकतान्त्रिक गठबन्धनबाट नेपाली कङ्ग्रेसका नेता दिपक कुईकेल प्रतिस्पर्धामा हुनुहुन्छ। उहाँसँग हामीले निर्वाचन सम्बन्धी, चुनाव सम्बन्धी र उहाँका एजेन्डा सम्बन्धी कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
चुनाव आइसक्यो, यहाँको प्रचार प्रसार चाहिँ कस्तो छ?
मेरो घर दैलो कार्यक्रमहरू जनताका बीचमा गएर घर दैलो कार्यक्रम, कोण सभा, आम सभाका माध्यमबाट जनताका बीचमा आफ्ना विचारहरू प्रस्तुत गर्ने र जनतासँग अत्यन्त सन्निकट सम्बन्ध राख्दै घर घरमा गएर जनतासँग मैले 3 वर्ष 3 महिनामा संसदमा खेलेको भूमिका, संविधान सभामा खेलेको भूमिका र यो क्षेत्रको अस्तित्वको लागि, रक्षाका लागि र यो क्षेत्रका विकास निर्माणका लागि जुन आयोजनाहरू मैले सुरुवात गरेको छु, त्यो आयोजनाहरूलाई उहाँहरूलाई त्यसको स्मरण गराउँदै र त्यो आयोजनाहरूको परिपूर्तिका लागि मलाई पुनः एकपटक के छ भनेदेखि यो संसदमा प्रतिनिधित्व बनाउनका लागि मैले आग्रह गरिरहेको छु। जनताहरूले मलाई अत्यन्त स्वागत गरिराख्नु भएको छ। 3 वर्ष 3 महिनामा तपाईँले गर्नुभएको कामको कदर गर्दै तपाईँ पुनः प्रतिनिधि सभामा जानुपर्छ भनेर आम जनताले भनिरहेको अवस्था छ।
भनेको यहाँको एजेन्डाहरू पनि यिनै हुन्।
मेरो एजेन्डाहरू के छ भनेदेखि पहिलो लोकतन्त्र र समृद्धि मेरो पहिलो एजेन्डा रहेको छ भने दोस्रो एजेन्डा यो क्षेत्रमा रहेको मनरा कोरिडोर निर्माण गर्ने, यो क्षेत्रको स्मार्ट सिटी जुन मैले प्रारम्भ गरेको छु त्यो स्मार्ट सिटीलाई पूर्णता दिने, त्यसै गरी यो साँखु सम्पदा सहरको निर्माण गर्ने, वज्रयोगिनी लगायत मन्दिरहरूको निर्माण गर्ने, यो पेप्सीकोला बर्मखेल साँखु वज्रयोगिनी धारापानी पटापको सडकको निर्माण गर्ने, साँखु फड्केश्वरको सडक निर्माण गर्ने, त्यसै गरी साँखु कार्तिके नगरकोटको सडक निर्माण गर्ने, साँखु विस्तारित सडकलाई पुरा गर्ने, खानेपानी आयोजनाहरू जर्सिङबाबा खानेपानी आयोजना, यो काँडाघारी खानेपानी आयोजना, पेप्सीकोला खानेपानी आयोजनालाई पुरा गर्ने र तीन कुनेका समस्याहरू समाधान गर्ने, अनि त्यसै गरी एयरपोर्टबाट प्रताडित रहेका जनताहरूलाई उचित मुआवजाको जुन निकासा गर्ने काम मेरो जीवनबहादुर शाही मन्त्री भएको बेला भइसकेको छ, त्यसलाई पूर्णता दिने, मनोरञ्जनका एकीकरणको आयोजनालाई अगाडि बढाउने, यी मूलभूत कामहरू मैले अगाडि बढाउनु छ। त्यसै गरी 9 र 32 नम्बर वडा नेपालको राजधानी अत्यन्त सबैको अनुहार हो, त्यो अनुहारको नाक 9 नम्बर र 32 नम्बर वडा हो, यो क्षेत्रमा पर्छ। यसलाई अत्यन्त राम्रो ढङ्गबाट अगाडि बढाउने मेरो यो विकासको एजेन्डा छ भने भ्रष्टाचार मुक्त समाज र सदाचारयुक्त समाज निर्माण गर्ने र सुशासन कायम गराउने मेरो अर्को तेस्रो एजेन्डा रहेको छ। यसरी मैले यी एजेन्डाका साथ जनताका बिचमा गइरहेको छु र जनताले अत्यन्त स्वागत गरिराख्नु भएको अवस्था छ र जनताले तपाईँले 3 वर्ष 3 महिनामा जुन भूमिका खेल्नुभयो, यसको अगाडि गएका प्रतिनिधिहरूले कुनै पनि काम यो क्षेत्रमा गरेनन्, यो क्षेत्र अँध्यारो भयो, तर तपाईँले जुन योजनाहरू ल्याउनु भएको छ यसका लागि हामी तपाईँलाई साथ दिन्छौँ भनिराख्नु भएको छ।
जस्तो यहाँसँग प्रतिस्पर्धा गरिरहनु भएको नेकपा एमालेका वरिष्ठ नेता पूर्व प्रधानमन्त्री हुनुहुन्छ, उहाँले पहिला पनि यस ठाउँबाट जित्नु भएको थियो। उहाँसँगको यो प्रतिस्पर्धालाई चाहिँ यहाँले कसरी लिनुभयो?
उहाँ पूर्व प्रधानमन्त्री हुनुहुन्छ, वरिष्ठ नेता हुनुहुन्छ। उहाँ वरिष्ठ नेता आज मात्रै होइन, 35 सालदेखि नै उहाँ वरिष्ठ नेता हुनुहुन्छ त्यो पार्टीको भने 48 सालदेखि देशकै प्रतिपक्ष दलको नेता हुनुभयो, विपक्ष दलको नेता हुनुभयो, प्रधानमन्त्री हुनुभयो, उप प्रधानमन्त्री हुनुभयो र अस्तिसम्म 48 सालदेखि निरन्तर सांसद हुनुहुन्छ। तर यो क्षेत्रका जनताका लागि उहाँले कुनै पनि काम गर्नुभएको छैन। यी कोटेश्वरमा बर्गल्ती समस्याहरू छन्, उहाँ कोटेश्वरमा बस्नुहुन्छ, तर यहाँ बस्नुहुन्छ, यहाँका तिनकुनेको समस्या, टाउन प्लानिङका समस्या, अनि वनराज्यका एकीकरणको समस्या, एयरपोर्टको समस्या, खानेपानीका समस्या उहाँले हेर्नुभएको छैन भने गाउँघरतिरको साँखुका समस्या, नाङ्लेबारेका समस्या, पटापका समस्या र अरू क्षेत्रका समस्याहरू उहाँले हेर्ने कुरै भएन। उहाँले एउटा पनि त्यस्तो काम गर्नुभएको छैन जसले जनताको आवश्यकताको कुरा होस्, जनताले सोचेको कुरा उहाँले गर्नुभएको छैन। त्यही पनि जनताले हिजो वरिष्ठ नेताका नाताले उहाँलाई एकपटक भोट दिएर उहाँलाई निर्वाचित गराए, तर उहाँले यही क्षेत्रका जनतालाई लात मारेर उहाँ हिँड्नुभयो र तिरस्कार गर्नुभयो। त्यो तिरस्कार गरेको नाताले गर्दाखेरि उहाँ फेरि अहिले के का आउनुभएको छ मलाई थाहा छैन। उहाँको मैले सुने, मेरो घर यहाँ कोटेश्वरमा छ, मेरा ससुराली पनि यहीँ छ, मेरो मामाली पनि यहीँ छ भनेर उहाँले भनेको मैले सुने। उहाँलाई यहाँको ससुरालीको, उहाँको ससुरालीको मामालीको भोट पुग्नेछ, जनताको उहाँलाई चाहिने रहेनछ। जनताहरूले चाहिँ आफ्नो जनताको प्रतिनिधि दिपक कुइकेललाई भोट हाल्छु भनिरहेको अवस्था छ। त्यसले गर्दा उहाँ पूर्व नेता हुनुहुन्छ, त्यसले गर्दा उहाँलाई हामी राज्यले नै संसदबाट पास गरेर उहाँलाई सुविधा दिएका छौँ। उहाँलाई पूर्व प्रधानमन्त्रीको रूपमा उहाँ स्कटिङमा हिँड्नुहुन्छ गाडी लिएर, अहिले पनि उहाँलाई खाना बस्नका लागि सुविधा हामीले दिएका छौँ। उहाँ सल्लाहकारको भूमिका निर्वाह गरेर बस्दा राम्रो हुन्छ। प्रतिनिधिको भूमिकामा उहाँ अहिले जनताले उहाँलाई पठाउने अवस्थामा छैनन्। त्यसले प्रतिनिधिको रूपमा आफ्नै माटोमा हुर्केको यही जनताको दुःख सुखमा साथ दिएको दिपक कुइकेललाई पठाउनुपर्छ भनेर यहाँका जनताले भनिरहेको अवस्था छ।
जस्तो यहाँ निर्वाचित हुनुभयो भने यहाँले गर्ने कामका प्राथमिकता 1, 2, 3 मा के के हुनेछन्?
मैले पहिलो लोकतन्त्र र सदाचारका लागि काम गर्नेछु। पहिलो एजेन्डा मेरो लोकतन्त्र र सदाचार हुनेछ। यस क्षेत्रका स्मार्ट सिटी निर्माण गर्ने काम मेरो हुनेछ। यसमा मनोरा कोरिडोरलाई अगाडि बढाउने काम हुनेछ। साँखु सम्पदा सहरलाई अगाडि बढाउने काम हुनेछ। 9 र 32 नम्बर वडालाई अत्यन्त सुन्दर बस्तीको रूपमा विकास गर्दै विदेशीहरू आउँदाखेरि नेपाल आहा कस्तो राम्रो रहेछ, नेपालको राजधानी कति राम्रो रहेछ, राजधानीमा टेक्ने बित्तिकै नेपाल कति राम्रो रहेछ भन्ने ढङ्गबाट बनाउनका लागि म काम गर्नेछु।
हस्, धन्यवाद, शुभकामना।
हस्, धन्यवाद यहाँहरूलाई पनि।
हामीले नेपाली कङ्ग्रेसको तर्फबाट काठमाडौँको क्षेत्र नम्बर 2 मा प्रतिनिधि सभा सदस्य उम्मेदवार दिपक कुइकेलसँग चुनावसँग सम्बन्धित रहेर कुराकानी गऱ्यौँ। हामीले अन्य क्षेत्रका उम्मेदवारहरूसँग पनि यसरी नै कुराकानी गर्दै जानेछौँ। अहिलेलाई भने म श्रीकृष्ण सुवेदीलाई पनि बिदा दिनुहोस्। नमस्कार।